साथीहरू, आमा छोरा चाहिँ अदुवा खन्न हिँडियो। हाई गरिदिनु ल साथीहरूलाई, हेलो भन। मलाई चाहिँ मामुले बोक, मेरो छोरा बोलाएको बोलाइछ, मामु छिट्टो आउनु छिट्टो। कत्रो धेरै, कति ठुल्ठुलो सर्प आउँछ साथी। अब परिवारको लागि घरमै खानुलाई हो, अब बेच्दैन हामी चाहिँ। हेर्नु भनेको। हातले हेलो हेलो भन।
यो पनि, यो पनि, यसले।
1 2 3 go. Hello and नमस्ते साथीहरू, गुड मर्निङ। स्वागत छ फेरि पनि अर्को नयाँ ब्लगमा। I hope सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथ फेरि पनि उपस्थित छु। हामी सबैजना फ्यामिली, मेरो छोरा, बुढा, म, हामी तिनजना। म भन्न आउँछ क्या, म भन्नुपर्ने। अनि सो साथीहरू, हजुरहरू के गर्दै हुनुहुन्छ? म पनि एकदम ठिक छु। अनि बिहानको समयमा चाहिँ साथीहरू, हामी चाहिँ कौसीमा आएर अनि तिनजना सँगै बसेर भिडियोलाई स्टार्ट गरिरहेछौँ। अनि यहाँ कौसीमा चाहिँ पानी थाप्न आएको साथीहरू। हाई गरिदिनुहोस् त दुवैजनाले हातले, हेलो हेलो भन।
यो पनि, यो पनि, यसले नै हाई भन्छ।
ल भयो। ल साथीहरू, आजको भिडियो के कस्तो हुन्छ, आज दिनभरिको बिहानदेखि बेलुकासम्मको भिडियो हेर्दै गर्नु होला। किप वाचिङ। कोही नयाँ हुनुहुन्छ भने भिडियोमा सब्सक्राइब गरिदिनु होला। अनि लाइक सेयर पनि गर्न पनि नभुल्नु होला भन्न चाहन्छु। अनि सो बिहान चाहिँ म यहाँ कौसीमा पानी थाप्न आएको। अनि भ्लग सुरु गरिहालौँ न त भनेर बुढालाई मोबाइल मगाएर नि भ्लग सुरु गरेको साथीहरू। सो हेर्दै गर्नु होला आजको भिडियो साथीहरू। वरिपरि सबैतिर मकै नै मकै छ, हेर्नु यहाँ मकै मकै मकै।
जङ्गल।
वाउ।
जङ्गल पनि।
जङ्गल त यता यता छ जङ्गल चाहिँ। यता चाहिँ हेर्नु साथीहरू, यता मकै।
मकै जङ्गल, यता जङ्गल पनि।
ल साथीहरू, हेर्न सक्नुहुनेछ मकै लगाएको खेतमा, आमा यति धेरै मकै मकै मकै। अनि सो साथीहरू, आज चाहिँ अदुवा खन्नुपर्ने छ, भोलि स्याटरडे, अनि त्यही भएर चाहिँ आज सबै काम सकाएर जानुपर्ने छ। भोलि चाहिँ हामी रुम फर्किँदैछौँ। अनि साथीहरू, पर्सिदेखि नानीहरूको यो पढाइ खुल्छ। अनि सो त्यही भएर चाहिँ भोलि सबै, ए आज सबै काम सकाएर भोलि चाहिँ लाग्नुपर्ने छ साथीहरू, शनिबार। सो हेर्न सक्नुहुनेछ हाम्रो चाहिँ मकै यतातिर यस्तो भइसक्यो। हजुरहरूको के कस्तो छ? यहाँनिर चाहिँ कस्तो कस्तो भएछ कि यहाँनिर हेर्नु नि, पहेँलो न पहेँलो छ यहाँनिर चाहिँ। अरू त्यहाँ ए कस्तो राम्रो छ हेर्नु नि, मल हाल्नुपर्ने छ। पानी उ गर्नु भएन, छोप्नु भएन खान्छ। मैले यहाँ झन् पानी भरेको छोप्नु भनेको। ल साथीहरू, पानी चाहिँ भरिसकेको छ। यता छ जङ्गलै जङ्गल मङ्गल। ल जाऊँ छोरा, आउनु त। यता यताबाट जाने, यताबाट सक्दैन, यहाँबाट त उकालो छ, कत्रो उकालो छ हेर। लु हिँड। मेरो छोरा चाहिँ बोरा र नाम्लो लिएर हिँडेको छ साथीहरू। म सँगसँगै जानुपर्ने रे, एकछिन घरमा खेलेर बस न भनेको, जानुपर्ने रे अदुवा खन्ने ठाउँमा हिँड्दैछ। साथीहरू, अदुवा खन्न हिँडेको। यहाँ छ कोतालो, फरुवा, यसलाई फरुवा भन्छ, चपरा। कसैले चपरा भन्दो रहेछ, कसैले फरुवा भन्दो रहेछ। के हो? ए यता त मकैको घारी छ त, कताबाट जाने छोरो? ल हिँड हिँड छिटो। साथीहरू, आमा छोरा चाहिँ अदुवा खन्न हिँडियो। साथी हेर्नु, मेरो छोरालाई यसरी बोक्नुपर्छ। हाई गरिदिनु ल साथीहरूलाई, हेलो भन। मलाई चाहिँ मामुले बोक्नु भएको छ भन। मैले छोराले चाहिँ के बोक्नु भएको देखाउनु त साथीहरूलाई। बोरा हो। अब छोरालाई बोक्ने। ल साथीहरू, सिँगाने भयो होला छोरा, सिँगाने। हामी कहाँ हिँडेको रे छोरो भनिदिनु त, अदुवा खन्न भन। अदुवा खन्न हिँडेको साथीहरू भन न। अँ झऱ्यो छोरो, झऱ्यो झऱ्यो। समाउनै यता हेर न भिडियोमा, यतापट्टि। छोरो यहाँ बस्नु ल, ल खेल्दै बस्नु अनि ल बस। ल मेरो छोरा चाहिँ यहाँ बस्छ। ल एरेन त्यहाँ बस्नु ल, मामु त्यहाँ गएर अदुवा खन्छु, छोरा यहाँ बसेर खेल्दै गर्नु। सकेपछि मामु फेरि बुच्ची गरेर लान्छु ल। हस् हस् हस्, ल यहाँबाट हेर्छु, ल त्यहाँबाट हेर्नु ल। ल म चाहिँ यो र यो बोकेर हिँड्ने ल। कत्रो धेरै, कति ठुल्ठुलो सर्प आउँछ साथीहरू यतातिर त। अनि ठुल्ठुलो सर्पहरू आउँछ कि हिजो अस्ति कुकुरसँग जुधिरहेको थियो, मलाई त यस्तो डर लाग्दैन। अब चाहिँ अदुवा खनेर अनि अहिले चाहिँ रोप्ने बेला अलिक भएको छैन, अब चिसो पनि छैन नि त यो जमिनमा, चिसो छैन, पानी परेको छैन साथीहरू। सो म चाहिँ अदुवा खनेर अनि छानेर अनि रोप्न बिउलाई के कुन कुन हुन्छ त्यो छानेर चाहिँ खाल्टो खनेर पुरा पुरेर राख्छु। अनि त्यसपछि अरू चाहिँ घरतिर लान्छ साथीहरू। यहाँदेखि छ उहाँ परसम्म मैले रोपेको लिचीको बोटहरू यत्रो भएछ साथीहरू, हेर्नु न। वा कति राम्रो भएछ। यहाँ दुईवटा बोट छ, एउटा पल्लो एउटा यताको। मेरो छोरा यहाँनिर बसिरहेछ, हेर्नु नि, हेरिरहेछ। हाई।
साथीहरू, मैले चाहिँ बिउको लागि छानिसकेँ। यहाँ छ यो चाहिँ माथि तल लगेर चिसो भएको ठाउँमा पुरेर राख्नुपर्छ। अनि अलिअलि गर्दै यो चाहिँ खानुलाई यति चाहिँ। अनि त्यसपछि यहाँ बोरामा भएको चाहिँ अब भोलि पर्सि वैशाखतिर पानी परेर रोप्नुपर्छ साथी। अब परिवारको लागि घरमै खानुलाई हो, अब बेच्दैन हामी चाहिँ, त्यही भएर थोरै रोप्छौँ, थोरै नै। सो यति भएको छ। अब यसलाई चाहिँ बोरामा हालेर लान्छु अनि यसलाई चाहिँ यहाँ पुरेर राख्छु साथीहरू। मैले चाहिँ साथीहरू यसरी खाल्टो खनेर यहाँ खाल्टोभित्र हालेको। अब यसलाई चाहिँ पुरेर राख्ने, यसरी खाल्टो खनेर पुरेर राखेको। अब यसलाई चाहिँ माटो हाल्ने माथि अलिअलि, त्यसपछि झिक्राले छोप्नुपर्छ यसमा उयो घामले नसुकोस् भनेर। साथीहरू, मैले चाहिँ आधी घन्टा 45 मिनटमा अदुवा खनेर सबै सकाइसकेँ। अदुवा खनेर पनि अनि उता खानुलाई चाहिँ बोरामा हालेको छु, नराम्रो नराम्रो जति। अनि अर्को त्यो भोलि पर्सि रोप्नुको लागि चाहिँ यहाँ राखेको साथीहरू यसरी। अब चाहिँ लाग्छौँ घरतिर। सो साथीहरू, बुढालाई पनि लिएर आउँछु भनेर सोचेको थिएँ, तर उहाँ भिडियो गर्दै हुनुहुन्छ, भिडियो एडिट गर्दै हुनुहुन्छ। यहाँ यो मेरो कस्तो धेरै पिम्पलहरू छ अनि दाग धेरै छ मेरो फेसमा चाहिँ। हजुर, मेरो छोरा बोलाएको बोलाइछ, मामु छिट्टो आउनु छिट्टो आउनु भन्दैछ। अब चाहिँ मैले यो कसरी बोक्नु त? साथीहरू, मेरो छोरा चाहिँ ऊ त्यहाँनिर साइकल खेल्दैछ। म बोलाउँछु यसलाई, अब उसले मलाई देख्छ। सानो, ओइ, हेरेर पनि मुसुक्क हाँस्यो। त्यो हरियाली मकै हरियो हुन्छ नि त, हरियो मकैले चाहिँ कति राम्रो देखेँ क्या साथीहरू है। यता हेर्नु आमा, यहाँनिरको बिचको खाली चाहिँ के हो भन्नुहुन्छ होला। यहाँबाट चाहिँ यता उ यहाँ पराटी निस्केको छ रोड, अनि त्यहाँबाट यता रोडको बाटो हामीले त्यहाँनिर चाहिँ रोडको बाटो छुट्याएर राखेको, यहाँ काकाहरूले छुट्याउनु भएको छैन। अनि यताबाट यता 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 निस्किन्छ खोलातिर रोडको बाटो चाहिँ। साथीहरू, म चाहिँ घर आएर पनि हातखुट्टा धोइसकेको छु। सो अब चाहिँ खाना पकाउनुतिर लाग्छु। खाना पकाउने भिडियो कति देखाउनु जस्तो लाग्छ क्या। सो अहिले चाहिँ देखाउँदिनँ ल, अब चाहिँ भिडियो इन्डिङ गर्छु। छोटो मिठो भिडियो के कस्तो भयो अनि फुल वाच गरिदिनु होला, लाइक सेयर अनि सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला अनि वाच गरिदिनु होला साथीहरू। साथ सपोर्ट एकदमै हजुरहरूले गरिदिनु होला। अब नेक्स्ट भिडियोमा भेट्छु, बिदा हुन चाहन्छु। बाई साथीहरू।